दर्शन नमस्ते, welcome to vlog. आज चाहिँ दाइभाइसँग इभिनिङ वाकिङमा निस्केको भ्लग लिएर आएको छु। तपाईहरुलाई कस्तो लाग्छ?
त्यहाँ त कस्तो भनेपछि पुरै अब उ भयो, त्यो तल घर बनायो, तल चाहिँ गाई गोरु बाँध्ने, अनि त्यसको माथि चाहिँ मान्छे बस्ने क्या।
होइन, त्यस्तो छैन, होइन, त्यस्तो छैन।
अनि
त्यस्तो पनि गराउँछ, किनभने त्यो डबल
अनि घरहरू भनेको कस्तो सानो खालको, अब त्यो हाइटमा भयो भने के भन्छ,
त्यो कस्तो हुन्छ नि, त्यो यस्तो भिरालो पाटो हुन्छ नि, तल्लो पाटोबाट
यो साइडको मात्रै के अरे
वाल उठाउने, गोठ बनाउने, ठ्याक्क माथिल्लो उसबाट त्यहीमा फेरि कोठा बनाएर घर बनाउने।
अब यो साइडको वाल उठायो, त्यो साइडको त्यो माथिको बारीको उसमा हालेर पनि त्यसरी उठाउँछ।
यताको भित्ताको त उस नै भयो होइन, यहाँ उठाएपछि त्यहाँबाट यहाँ बिचमा त उ गर्न परेन, खाल्टो खन्न नि परेन, त्यो प्राय हुन्छ।
पुरै जतिमा घर जान्छ नि त्यतिसम्म त्यस्तो हाइटमा उठाउने, फेरि ठ्याक्क बिचैमा त्यो गाउँ रहेछ। त्यो गाउँ यता दुईवटातिरबाट कमला बग्दो रहेछ, ठ्याक्कै त्यो गाउँघर बिचैमा रहेछ। धेरै
यसले के बनायो, यो बस्ने हो कि के बनायो?
खै के बनाउला,
तल नि खनेछ।
गाडी आउँदैछ।
त्यो के भन्छ फेरि त्यो पानीको मौसममा नि धेरै पानी आउँछ नि त्यहाँ त।
हामी त्यहाँ उसमा गयो क्या, जुम्ला जाने बेलामा
सकेपछि अनि बसेको हो।
बोकेर पठाइदियो।
पछि 2-2.5 वर्ष जति बस्यो होला, 2.5-3 वर्ष।
यो जस्तै रुख होइन त्यो परको पनि मसिनो,
होइन
यो अर्कै हो, यो त।
यो अर्कै है।
यो त खै फला जस्तो छैन त,
के के घाँस बुझिँदैन, चिनिँदैन।
बरु काँक्रा फलेको छ
काँक्रा हो त रहेछ, मसिनैमा फल्छ यहाँ आलु।
त्यहाँ।
तरकारी खेती हो।
म देखाइरहेको छु, तपाईँ बोल्नु न, यसो भन्दै हिँड्नुहोस् त।
ओ प्याउली पलाएको छ भन्नु नि, आई प्याउली पलायो। प्याउली यहाँको जस्तै छ त फौ त।
प्याउली यसलाई
अब हाम्रोतिर प्याउली भन्छ के अरे। ऊ त्यहाँ साङ्चो छ, ऊ पुरै। ओ सागुवा यहाँ छ,
ए सागुवा चाहिँ यस्तो हुन्छ है, सानैमा काटेर चाहिँ फलिरहेको।
ऊ त्यो सानो बुट्टा। यो त उस हो भन्नु न।
यो आगो बोक्रा हो,
ओ कटुस भन्नु, कटुस।
कटुस पनि है,
ओ बोडी छ त्यहाँ, काँक्रा छ, मकै छ। ओ यो कटुस हो भन्नु, कटुस।
मकैहरू पनि छ। कटुस
ओ यो आरु बखरा, आरु यहाँ छ आरु।
आलु बोक्रा
हजुर खै यो त उस होइन र, त्यो विभागको होइन र, यो कृषि फार्म उ जस्तो के बिउ बिजन उत्पादन गर्ने।
के हो के हो खै ग्रो
नौवन हो। मकै हेर भन्नु नि, गोबी,
खतरा
ऊ तरबुजा, सुबाक।
सुबाके यस्तो हुन्छ।
ए यहाँ ममफली भन्नु, ममफली,
ममफली, काङखोङ,
ममफली। ओ त्यो चाहिने ऊ सुठुनी।
सकरखण्डा,
यो यहाँ छ यो सिमी।
Sweet potato,
ओ यो सिमली के अरे, ऊ त्यो के होइन, त्यो सिलम।
बदाम, सिलाम।
त्यो तिनवटा मकै है, कस्तो कालो चाहिँ।
मकै हेर्नु त, मकै रोपेर बार लगाइदिएछ हेर्नु त, यो चाहिँ आइडिया लागेको हो क्या।
अनि
गाई आउला छैन, गोरु आउला छैन।
कस्तो राम्रो हो कि यसको होइन, मलक मलक यो सिमी के लौरे सिमी।
नेपालको जस्तो निर्दय
यता छ ऊ काङगोङ र ऊ सुठुनी।
यो त
ओ यहाँ भटमास छ, भट्ट उम्रे, यो भट्ट उम्रेछ भन्नु न।
सार्वजनिक जग्गा हो नि त यो त। भट्ट लगाएछ, सुटुनी लगाएछ, मकै लगाएछ।
हो है, यो दामी है, यत्रो मानि उहाँ देखाउनु यो बन्दाकोपी यत्रो चौकामा यति धेरै।
ल यो चाहिँ टक्क होइन, के हो
यो खाने हो।
खानुहुन्छ र यो
क्या हो के
के को गेडागुडी हो?
यो त ऊ जस्तो छ त है, टाइट छ त यो।
क्या हो जस्तो छ पालेर
हाम्रो उहाँ के हुन्छ अरे, चौतारो के, चौतारो हुन्न
टर्रो रहेछ।
के चुत्रो, चौतारो भन्छ हामी त, चुत्रो। त्यो सानो सानो काँडा जस्तो हुन्छ नि पात, चुत्रा।
तपाईँहरूकोतिर हुन्छ त्यो।
हाम्रो घाटै रामपुर त उता भयो, पूर्व साइड भयो।
रामपुरको कालीगण्डकीको पारी पारी जान्छ नि बाटो होइन,
यहाँ चाहिँ अचम्मको दुलो रहेछ है साथी।
कालीगण्डकीको पारी पारी छ होइन।
6
रामपुरको केटाहरू हामीसँगै बसेर पढ्थे, यहाँ दुईजना।
खच्चड कहाँनिर पो यार, साँगुमा अलपत्र परेर दुइटा त मऱ्यो भन्थ्यो त।
घन्टामा 11वटा उ भयो, दुईटा मरेछ।
ए
6 घन्टासम्म त्यस्तरी झुन्डिएर बस्यो है बिचराहरू माछा।
एउटा त त्यो पानीमा पछारेर मरेको जस्तो लाग्यो त।
त्यो त्यही होइन, त्यसरी नै झारेको सबलाई झार्दाखेरि अब मऱ्यो गरे दुईटा के अरे अरू।
हाम्रो घरबाट पारी देखिने ठाउँ थियो,
अनि त्यो के त्यो भारीसँग किन झारेको? भारी काटेर भारी फालेर झारे हुन्थेन?
भारी नै थिएन नि त्यो त, बोकाउने भारी लाउने ऊ हो।
ए ऊ मात्रै हो त्यो के अरे भर्खर हिँड्दै जाँदा जाँदा जाँदै।
त्यो चाहिँ माथि अछाम
याक्कल भन्छ क्या त्यसलाई, याक्कल भाँडी हड्काउने।
अँ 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 बैठ काट
कर्णाली छ, यता दैलेख, उता कालीकोट, जुम्ला भयो। त्यो साइडमा
कतिवटा त्यसमा
फुल फुल हेर्नु न कस्तो दामी देखिएछ।
अछाम चाहिँ लास्ट टिकट हो क्या।
अँ
कतिवटा बस्यो त त्यसमा?
अनि त्यहाँबाट दैलेखमा
11वटा बच्यो भन्थ्यो, दुईटा
सामान ल्याउन आएको क्या त्यो।
त्यत्रो एकैचोटि फसेको।
लो सँगै हिँड्दैछ झोलुङ्गेले, अनि एका साइडको चुड्यो अनि यस्तो भयो के
तलको लट्ठा
त्यो त भिडियोमा हेरेको छु।
हो त्यो भएर अनि त्यो बिचरा बारमा उस भयो, अब उठ्नै सकेन।
घल्ल्या घल्ल्याको खासै लम्मै लुम उसमा चुडिहाल्यो।
तपाईँको के भन्थ्यो अब कस्तो रहेछ है त्यो कि थोरै थोरै हिँडालेको भए हुन्थ्यो त्यस्तो थाहा।
प्लास्टिक पुल हुनु पर्यो,
अनि झोलुङ्गे पुल नि राम्रो हुनु पर्थ्यो क्या अलि।
त्यो
त्योभन्दा अलि माथि बनाउँदै रहेछ नयाँ बनाइसकेको रहेछ कि।
हेरचाह गर्ने छैन नि मास्टरहरू, बनाइदियो होला, अब छोडिदियो होला नि त्यस्तोमा।
अनि त्यो चाहिँ पुरानो उठिने रहेछ। अब सामान त लानु पर्यो, त्यो ल्याउँदाखेरि
जे होस् अब हो
त्यो लिन जाँदा हिजो म त भारी जस्तो के त्यो ठुलै त्यो बोराको जस्तै लागेको, झारेर त्यो सँगै झर्दाखेरि त बोरा थियो यहाँ ठुलै होइन।
त्यो घोडा के भारी अट्काउने यस्तो हुन्छ नि, के भन्छ त्यो घोडा
अँ
ल यहाँ धान हिजो अस्ति रोपेको थिएँ 2
त्यो हुन्छ
लगाम जस्तो। अँ
हप्ता अगाडि, हरियो भइसकेको थियो 1 हप्ता अगाडि।
राख्ने
अँ
त्यो बस्ने
पहिला राखेर अनि पस्नुहुन्छ क्या त्यो
ए
भारीसँग भए त धेरै पर्छ नि। अब 50 एक कुइन्टलले बोकाउँछ नि त्यसैले त्यो भएर मार्छ नि।
त्यही त नि बोकाउँछ, त्यही त भनेको नि। मैले यस्तो हेरेँ एउटा त्यो ठुलै देखेको के होला सायद त्यस्तो त्यो चाहिनेलाई त्यो खालि बोरा बोका छ होला 10-20वटा होइन बरु होइन, त्यो गर्दा यस्तो ठुलो देखियो के। अरूको त अलि समलक्कै थियो त्यो एउटाको अलि, किनकि त्यसको त अब खालि बोरा नि त 15-20वटा हाल्यो भने त अलि भुक्क हुन्छ नि होइन, वेट नभए नि हो त्यस्तै होइन।
तर बिजोग छ नि।
भिज्यो गयो यार खै
अरे अहिले हामी यता बसेर त्यति छैन होइन, अहिले हामीलाई दुःख लाग्छ नि हाम्रो लाइफ देखेर क्या, हामीले दुःख पाएको हुन्छ नि।
एउटाले माछा।
जब तपाईँहरू उता जानुहुन्छ सुदूरपश्चिमतिर होइन, जुम्ला कालीकोट हुम्ला जानुपर्छ।
होइन मलाई त त्यस्तो उ लाग्दैन दुःख त, मैले दुःख भोगेर आएको मान्छेलाई मलाई त उस लाग्दैन है त्यस्तो, तर सुख हुन्छ त मान्दिनँ।
त्यसपछि त्यो जिन्दगी भनेको त्यो देखेर हामी जहिले हामी छौँ नि त्यो माथि दैलेखमा, दैलेख सुर्खेत अब त्यो पहाडी इलाका क्या अलिक, तिनीहरू भनेको हिमाली जिल्ला हो नि त माथिको।
अँ अँ अझै माथि अँ
अनि त्यो लाइफ देखेर आयो भने हामी त स्वर्गमा छौँ जस्तो हुन्छ क्या।
धेरै हो त्यो त, त्यो त हो।
अस्ति मैले त्यो गएँ होइन, माथि गएँ नि त म जुम्ला कालीकोट मुगु त्यहाँ गएँ।
अँ
अब त्यहाँको मान्छे के गर्छ, राति 3 बजे उठ्ने, खाना बनाउने, टिफिनमा खाना हाल्ने, अनि जाने जङ्गल।
जङ्गल
जङ्गल त्यहाँ किन जान्छ भन्दा 6 महिनाको लागि घाँस काट्नु भेरालाई।
6 महिनाको लागि
6 महिनाको लागि, 6 महिना त हिउँ पर्छ नि त त्यहाँ त, बाहिर बसेर निस्किने यताउता केही चान्सै हुन्न क्या।
हुँदैन,
त्यो त 6 महिनाको लागि ढुक्क दाउरा घाँस सबै रेडी बनाउने, अनि 6 महिना चाहिँ ढुक्क बसेर खाने, अब त्यो घाँस हाल्ने त्यति मात्रै काम।
पुरै पुर्याउने
अनि त्यो बिहान गएको बेलुका राति 8-10 बजे आउने दिन एक त्यस्तो जिन्दगी यार।
हो, त्यो त हो। त्यो दाउराको खालहरू कति त्यो एक बर के अरे उसलाई पुर्याएर राख्न पर्यो, एउटा ऊ बनाएर के गोठ जस्तो बनाएर।
अब त्यो आलु खेती गरेर आलुहरू खनेर अब ड्याम्म यो खाल्डो खन्ने रहेछ, खाल्डो मुनि राख्दो रहेछ तिनीहरू।
अँ अँ त्यो उसको भण्डारण जस्तो होइन।
अब भण्डारण अब घरमा राख्यो भने त हुन्छ नि त,
अँ
हाम्रोतिर पनि त्यसै गर्छ त आलुको बिउहरू त।
त्यस्तो गर्छ है।
अँ चिसोमा त्यो भण्डारण गर्छ क्या।
त्यो आलु नै भण्डारण क्या त्यस्तो खाल्डो मुनि।
अँ आलु अनि इस्कुस अलिक लङ टाइमसम्म राख्नु पऱ्यो भने अरू चाहिँ गर्दैन है।
अँ
अनि त्यो घाँसहरू काट्ने ओडारहरू हुन्छ नि, त्यहाँ जम्मा गरिराख्ने।
अँ
अहिले काट्नुलाई अब नजिक त्यहाँ राख्ने, अनि अलि पछि अब त्यो घाँसहरू सकियो, अनि त्यहाँ त बोकेर ल्याएर घरमा राख्ने फेरि।
होइन।
त्यस्तो
अनि यहाँनिर त 6 महिना केही यो उदाङ्गै छ नि, यो अहिले कस्तो हरियो छ होइन, 6 महिना उदाङ्गै हुन्छ।
त्यस्तै त माथि।
अनि त्यो पनि त अब यहाँकोलाई त केही अरू नै भएन, यो अहिले यस्तो छ एकछिनमा यो पुरा।
अब यहाँ पनि त घाँस लाउँछ, अनि त्यो बोरा बस्दा राख्छ नि त।
हाम्रो साई भाइकै गफ मिठो आउने रहेछ खोइ त यहाँनिर यो हालिराख्नु त,
त्यही त नि।
हजुर,
अस्तिको जस्तै हालिरहनु। तपाईँको गफ यहाँ ठिक आउने रहेछ गाउँघरको होइन, के छ खतरा दिनु हुँदैछ त अघिदेखि हाल्नु
हाम्रो लाल दाइले नि दिएर आएको छ नि, लाल दाइ नि घुमेको मान्छे।
तपाईँ अलिक त्यता
हामीहरूको चोखोको घर छ नि, त्यो आँगनको यत्रो यो वाल हुन्छ नि।
बिच हुँदासम्म त ठिकै भयो। ए पछि त मैले ढुङ्गा लगाएको छ यत्रो, अनि खोला फेरि
ढुङ्गामा।
खोला।
खोलामा यत्रो त त्यो पुल बनेको ऊ काठ हाल्दो रहेछ, मान्छे हिँड्ने बनाएको त्यो काठ, वारिपारी यस्तो लामो काठ हाल्ने, अनि यस्तो ढिकोहरूमा त्यो ढुङ्गाको वाल उठाएर त्यो पुल बनाएको कि काठ। अब त्यहाँ त राति फेरि राति अन्धकारमा पुग्यो होइन, अब कहिले पहिला गए पो थाहा हुन्छ त।
त्यो मान्छे आउँछ
अनि यसो हेऱ्यो त्यहाँ अलिअलि बाटो देखिन्छ, अब
भर्खरै उम्रिया रहेछ है।
पारी कटाइन्छ भन्यो, हर्र स्कुटी हाल्यो, बिचमा गएर ढुङ्गा लाग्छ अनि झ्याम्मै बिचमै फेरि।
के हो यो त मेसिन उसले चाहिँ हालेको होइन, मेसिनले के टक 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 के होइन, भर्खर ठाउँ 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 उम्रिएछ नि, फुरुक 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 फुरुङ फुरुङ।
के हो?
यो घाँस लगाएको होला त्यो
घाँस हो कि त्यो उसो त्यो सिलमको सिलम हो कि अर्को के अरे अहिले होइन उसले लगाउँछ है यसमा भटमास के यतिखेर
के चाहिँ सिलम।
मलाई त खेतबारीतिर आउनु बेस्ट लाग्यो, किनभने केही न केही त सिकिन्छ।
हाम्रो फेरि यहाँको तरिकाले गर्न लगानी उठ्दैन,
उठ्दैन, खर्च हुन्छ बढी।
बजार छैन नि त हाम्रो। जस्तो अब त्यो लगानी लगाए अनुसारको बजार ल ठिक भयो भने 1 रुपियाँ फाइदा भए पनि बिउबाट के 1 रुपियाँ भए पनि त मान्छेले त नगद त पायो त होइन,
हुन्छ अनि पायो, त्यो जम्मा गरेको पायो।
पायो। अब त्यहाँ त उत्पादन गर्यो, त्यसपछि बजार छैन, फाल्ने हो त्यो अब रोडमा ल्याएर।
हाम्रो यस्तो फाल्टामा हुन्थ्यो भने त बरु यहाँ त माछा पालेरै
यो जमिन त सधैँ खाल्टो है, यहाँ घर यो कम्पनी त बनाउँदैन पुरेर।
यो त अब यस्तो भइदियो हाम्रो भैँसी बस्ने हाल बनाउँछ।
अहिले त के के हुन्थ्यो,
माछा चाहिँ
अनि हामी यस्तोमा भैँसी बस्ने हालमा सँगै खेलिन्थ्यो पहिला। अनि
त्यत्रो हरियो भइसक्यो, किन उडाउने?
यो हाँसलाई उडाउनु
उड्यो हाँस, हाँस उड्यो।
मजाले देखाउनु पऱ्यो नि बसेको ग्याटिसले।
हाम बाटो बाटो
अब टेर्दैन त्यसले।
सो इभिनिङ हिँडेको यो रोपाइ खेत हेर्दै यत्रो धान त हरियो भइसक्यो यहाँ। ऊ उड्यो बकुल्ला, उड्यो बकुल्ला।
तपाईँ त्यहाँ खाल्टामा बसेको त पारिपट्टि खाउराहरू गराएर भएन त। अस्ति हामी कहाँबाट निस्केर आएको तपाईँ हुनुहुन्थ्यो?
के भयो के किन काट्यो हौ?
उ त्यो माथि जङ्गलबाट फेदिबाट निस्क्यो, उतल्लो च्यानमा, त्यहाँबाट निस्केर आएको।
ए यिनीहरू आफ्नो तालमा गफ गर्दै
उता नेचर निस्केर
होइन, यहीँ निस्केको यही कम्पनीमा निस्केर उता बिच रहेछ, उता पर।
यो ठाडो निस्क्यो।
ए यता माथितिर गएर आउने।
तर त्यहाँ पनि थियो क्या कुकुर बिहानै।
अहिले आधी घन्टा 35 मिनट भएछ हिँडेको।
ऊ त्यहाँ पर कुखुरा पाउँथ्यो नि पहिला,
कहाँ
हो
ऊ त्यहाँ पर हामी त्यहाँबाट लगेर जान्थ्यो
मलाई थाहा छैन त्यहाँ।
यहाँ पुरै उ छ,
पहिला, अहिले त बन्द भयो क्या।
कुखुरा खमहरू के अब हामी गोर्खाली
यहाँ बङ्गो अङ्गुर फार्म हो, अङ्गुर फार्म हो यो।
कहाँ कहाँ
त्यहाँ पनि बन्द गरेको।
फर्सी यत्रो ठुल्ठुलो छ यहाँ त। यो फर्सी
त्यो बाख्रा भएकोतिर
मकै हेर न कस्तो दामी।
त्यहाँ त होइन नि, वरै नि हामी त्यो यसो सुनि उक्लिनेमा
त्यो के हो त्यो सेतो?
त्यो कोइरालाको फुल,
कोइरालाको फुल रहेछ।
एउटा सेतो सेतो किरा हुन्छ नि पातमा बस्ने क्या, झुमुक्कै त्यस्तै छ क्या त्यो।
के अरे ऊ गिर्जा प्रसाद कोइरालाको फुल।
यहाँ पनि उ छ क्या, यो जडीबुटी हो कि के के यो ऊहरू सबै चिज यहाँ छ क्या प्रत्येक बस।
22 र 23को मिल्यो भने त भयो त नि।
ओहो धान कति छिटो हरियो भएछ हेर। हो यहाँ 10 हाम्रो बाउको बिघा कतै 17 बिघा प्रपति 15 बिघा हुने जस्तै।
यो किनेर राखेको छु, टेन्सन नगरेर पछि यहीँ आएर रोप्ने भनौँ न।
यहीँ अब हाम्रो यति नै छ, यहीँ खेत छ हेर, पछि यहाँ आएर यहीँ खेती गरेर बसौँला नि यहाँ।
त्यत्रो पैसा काफाले काफा, पैसा काफाले काफाले भन्थ्यो होला भाउजू, दाइले त यत्रो लगानी गरे।
यहाँ त धानको बिउ थियो त छैन त, लगेछ।
ऊ पर सुका हात
कहाँ छैन, यहाँ थियो कि
ऊ त्यहाँ पर हिजो कि अस्ति आउँदा नि थियो त अनि।
यहीँ थियो त नि, प्लेट 12वटा प्लेट थियो त। मैले गरेको।
न तपाईँ नि आउँथ्यो यता? आउँथ्यो
म आएको थिएँ एक दिन, ए ऊ त्यहाँ तलबाट फर्किन्छु म।
प्रायः हुँदैन त। हामी त अहिले त ऊ माथि पुगेर हो नि,
खुट्टा दुखेर अन्त शिव
फर्क्यौँ फर्किन।
ओ प्लेट चाहिँ लगेछ यहाँ फालेछ यो चाहिँ।
धानको बिउ ल, यो त आनन्दको गुन्द्री पो हुने रहेछ त।
त्यो त बिचरा छ
हेर त यो हाम्रो के अरे खुट्टा ऊ गर्न मिल्ने
पुस्ने म्याट हो।
धानको
ऊ यहाँ हेर, यो के अरे खुट्टा सफा गर्न मिल्ने जस्तो धानको बिउ यो
बिउ गजबको हुने रहेछ। मेरो रुमको अगाडि छैन राख्ने बेला।
ठ्याक्क लगेर अगाडि के अरे ढोका अगाडि लगेर यसो खुट्टा पुस्ने बनाइ हुन्छ।
ल, यस्तो बिउ निस्किन्छ।
यो घाँस है कस्तो छ है। आमामामा।
एउटा भैँसी पाल्न भए त,
यो चाहिँ यस्तो उस खान्छ कि।
एउटा भैँसी पाल्नु भयो भए सम्म।
जम्मा त्यो एक गरा काट्यो भने भाँडा पनि हुँदैन।
यो घाँस काटेर बेचौँ हो हामी, होइन?
कसले
यस्तो घाँस त हाम्रोतिर भए त वस्तु छोडेर नि त्यो पशुपतिको भोकाको वस्तुहरू मैले देखेको छु।
पशुपतिमा मात्रै होइन,
त्यसो होइन, अब शनिबार र आइतबार घाँस काटेर बेचौँ भनेको।
शनिबार आइतबार कसले किन्छ नि यस्तो?
यहाँ गाई ऊ त्यहाँ गाईको छ नि त त्यो उसमा छेउमा।
यो कन्ट्याक्ट लिउँ न त ठेक्का, यो खोला पुरै सफा
दाइकै हो नजिक, ल कन्ट्याक्ट गर।
खोला पनि सफा हुन्थ्यो। यो काटेर दिन्छौँ भन्दैमा ज्याम काटेर
यस्तै घाँस त हुन्छ नि त्यहाँ नि, तर अलिक कलिलो हो।
त्यो नेपियर भन्ने हो कि के भन्छ क्या त्यसलाई।
तिनीहरूले यो
जाने खोलै बगर भयो।
त्यो त झन् कत्रो अग्लो भएछ।
खोली बगर जहाँ पुगाउँला त्यहीँ आगो फुकाउँला, चिन्तै नगर भन्दै हिँड्ने यसलाई हो खोली बगर भनेको।
पानी हालेको हालेछ है यताबाट तानेर
यो मोटरले हो नि त। अनि नेपालमा भइदियो यो मोटर अस्ति कुदाइसक्थेँ।
यहाँबाट चाहिँ
यो त कहाँ पुगिन्छ कहाँ नि। यसो राख्यो भने नेपालमा त कहाँ पुगिन्छ कहाँ।
भोक छ है।
कहाँ घरको त्यो ट्युबवेल त झिकेर लगाइदिँदो रहेछ।
यो कारलाई त ढकेली ढकेली कहाँ पुग्यो। अँ त नि यो काखबाट टार निकालेर लैहाल्ने।
आज हाम्रो दाइ भाइसँगको इभिनिङ वाकिङ यहीँ अन्त्य गर्न चाहन्छौँ।
त्यसलाई त
तपाईँहरूलाई यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब, लाइक,
हो कि आमामा।
ट्र्याक्टरको त अनि त्यो स्पिकर त्यो ब्याट्री चोरेर हिँड्ने त नि।
कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु होला भन्दै see you next video, bye bye.
अनि।